हासोको डोज, yeah. हामी अदाम लायो कहिले कहिले पनि मोज, हाम्रो कानमी बोझ। शुक्रबार राति युट्युबमा खोज, बझाङ्गी भाषालाई छल्काउन्या, बझाङ्गी भाषालाई टल्काउन्या। एकचोटि हासोको डोज हेरेपछि बारम्बार पल्काउन्या। यो हासोको डोज। वल्ला घर पल्ला घर कुरा मात्र काटा पायो भने डाडु पन्या तौक्या समेत चाटा। बझाङ्गी भाषा सौतारै पुर्याउ। या हासोको डोज, yeah। हासोको डोज, yeah। हासोको डोज, yeah।
ओहो ओहो भाइ हौ, धामीको चलाइ भने राम्रो हो, अब थारो पाड्यौ त। ओ बाबा, यी एउटा किदारीका हिदारीका जुवा हाल्या भयो भने खर्च तलतिर पड्ने के हरि चल्ला यार धामी। त्यो बच्चा कहाँ हो? त्यो बच्चालाई खेदेर आज देखा काना जाली फुटाउनु पऱ्यो हरिकन। ओहो चल धामी चल चल भन्यो भने त झन् बढी बढी चल्ल्या भने ती धामी। बच्चाको खबर खोजीमा जानु पऱ्यो यार, त्यो कहाँ गयो हेर यार, बेली बाबा पनि घर आएन हेर। ओहो यो बाछो पनि उकी पाकी हेर, हिउँ त अखड हुँदा त केही हुँदैन नि, यो गाईको दुध पनि नाइ नानो नानो चाहिँ घ्याप्दै त्यो। ओहो बख भित्र छिर्नु पऱ्यो यार एकछिन। यो अस्तिर त यार द्वार पनि कहाँ बतामा दजाई झुली वान चाइली आफ्नै माउडा हरायो उडिरहँ गाइली। ओहो जाउको हो हेर नि छोराछोरीको नमाइको भन्दा घर छाड्नेवालाई। ओहो साह्रै गेलेन लाग्यो हेर, थकान मान्नु पऱ्यो बाबा एकदम। यो खाटो नल्ली त होइन घड्या घड्या। ओहो अरे त्यो कहाँ मऱ्यो यार, त्यो कहाँ गयो यार? उ दिन राम्रो एक दुईवटा सुजा फेर्ला दिया भयो, त्यो आज घर छाडी हुन्छ टाप। त्यही कि धामी गाउँवाले हो भने त्यहीका घरक्क घर दशाहरू शान्ति हुने आएर मिस्टेक भइगयो। त्यो बच्चा कहाँ लाग्यो भयो? यसो खोजखबरतिर त लागिहाल्नु पऱ्यो यार। त्यो त्यही समाउडे त्यही हो आफ्नो भोलो मुइ त गाह्रो हुने सा। त्यो एउटा गयो कहाँ त भयो यार? बेङ्गलोर पनि जाने मान्छे होइन, अब काठमाडौँ पनि आफ्नो मान्छे फोन हिँड्ने त्यो यहाँ आएन भन्नु लाग्यो। यो बाबा खै फालपासु त आउँदैन भाइ, सिले बोले उनलाई अब को गर्नु पऱ्यो? गाउँतिर जानु पऱ्यो, यता त्यहाँबाट दुई चारजना भन्नु पऱ्यो यार। यताबाट ताजो भयो हेर मुखिया कि एउटा को गर्नु पऱ्यो?
लेकिन एक सेकेन्ड।
प्यारी समझ गई।
Oh my God! Wow!
ओ बाबा, यो त मुखियाको चेलो हो त।
शाबाश बेटा।
ओ बाबा, गएको है भन्दा गएको पक्कै सासै नै पतेको।
रोम रोम भाइयों,
मुखिया चेलो त मरिगयो।
शाबाश बेटा।
खत्म, बाय बाय।
ल बुवा, म बजार पुग्यौ।
द त के न झाँदी बा बजार, दिनका दिन उइमा जाँदो भन्दी है, उइमा जाँदो भन्दी है। द अब झाने मन भइगयो, झाँदो भने पनि झायो त। एउटा रुपियाँ समस्या त है छ, के गर्नु, रुपियाँ छिपै नै भने यहाँ। द झा बा, झाने भए पनि झा।
हुन्छ बुवा हुन्छ, महँगो हुँदा भने रुपियाँ तमकी क्या ल्याइदिनु हो?
द त झा बा झा, रुपियाँ छँदैछन् भने के आन्दी यहाँबाट खाना कि यसले बाहा त्यो दाल हाल झान्ना कि तेल बनाएको एक पाकेट तेल लैआई, एक पाकेट नुन हाने हे त झा, ती दुई चिज नै भइगयो झा बा।
हुन्छ हुन्छ।
परम मुखिया चेलो मरिगयो, तँ कहाँ हाती, तेरा बुवा कहाँ?
मोरे बजार हान्न लाग्या, मेरा बुवारे भित्त हने।
क्या भने?
तँ हुँदो हुँदो केही नै पख त भित्त बुवा कि बोलाइलु। ओ बुवा, यो बोदरे क्या भन्दा को मर्या भन्दा क्या बाहिर जाउँथे।
ओ बाबा कहाँ को मर्यो भन्दा हन्? अरे क्या भयो भन्दा, को मर्यो भन्दा बोदा तो?
परम मुखिया चेलो त सासै फेर्दैन, दिनो त ठाडा खुट्टा बनाहन्, मोलामा जानु पऱ्यो हामीले।
केही कुरा तो बोदा साँच्ची त लाग्दैन हेर। अस्ति कहाँ पर एउटा बाबर खान जाउँ भनेर माइकुटा हाली, म त मुखिया चेला ठाडा खुट्टा भयो भने द अब यो भन्दो क्या सायो अर्धो क्या भयो।
बेकार भयो भाइ।
अरे अहिले म खाना खाना भन्दा हिँडो छिटो खाऊ रे बाइजाउँ।
ए धन्य बुढा खानाकै शुद्ध खानाकै शुद्ध के भने क्या भन्दा क्या भने क्या भन्दा माइस मऱ्यो भन्दा अझ खाना शुद्ध भन्दा यही बा धन्य बोदा कुरा त खाँची धेरै भाग जा।
यो बाटो को रहेछ यार, मुखिया छोरो मर्यो भने आज लात्ती हानी खेदायो यार बुढो। जे नि त्यो अब म अरू के भन्नु पर्यो।
वाह हो त यो बा धन्य बोदो हाँसी भन्दो लाटी को भन्दो हो के भन्नु अब। द हुँदा त उदेनी तैँले झाँदैन भन्नाले बाटो भयो बा। साँच्ची मर्या भए त मुखिया तेरो आँगुल चाँदो पनि 4 आँगुलको रहेन बा, 3-4 महिनामी राणी होइजाने कि। हे तेरिका बेकार भयो, दिएन हो रे बाटो, तैँले पनि झाँदैन भन्नाले ठिक भयो बा। द झा बा केही छैन झा बजार त्यो नुन तेल लैया सब लैया झा छन्टीपट्टि आइझा। हुँदा त तै बा धन्य बोदा कुरा केही साँच्ची लाग्दैन, साँच्ची मर्याकै भए पनि अहिले बाहा म केही जानकारी पाइहालु ला। क्या म क्या निश्चल हौँ अहिले त है जनले जे भन्यो त्यही हेरिबर माइ झाइबर त्योभन्दा यहाँबाट नानु तिमी केही कामहरू ला।
ओ बाबा गौँडिला, आहा यो पुरानो भइगयो र ज्या भन्न पिरलो हाल्न भने यो पख पख मात्र उठिन हुन्न। बाबा बाबा कहाँ गयो? ओ बाबा कम्मर भाइगो भाइगो हेर भाइगो गन्ड भाँचिगयो। ये बाबा निनाउ निनाउ छाती पुग्यो छाती पुग्यो। ये बाजा खुडी
क्या भन्दा छ बुवा?
ओ क्या भयो भन्ने यो कोन्ड भाइ गयो। ओ लुगा हो निना होइ क्या बासा ए पिरला जाँदो उठाएर गइन। ओ बाबा कोन्ड गयो।
अरे बुवा कन्डो गयो भन्दा काममा गयो कन्डो, त्यहाँमै त हो, त्यहाँमा निकरी उभ्या खाऊ, तमको काम गर को भन्दा हो पछि।
अब र मजा गाज मजा गरेर भोलि यारी बुढ्या भई थाहा पाउला। साथीभाइ गर्ने न मेरा मजा गरेर गयो मैले बुढो मान्छे भोलि थाहा पाउला बख आउँছি हराउला। यो हाल्दा जाँदा पिरोलो अपको ढोडो डेढ लगाएको अगाडि हिलो भयो भने पढ्यो हुँदैन उइका भन्न पाता रुन्का कान्त आइबर बर्खा जह जा।
रोम रोम भाइयों,
रुको जरा।
यो गो आयो मिर्गा जाटा खालि तल पनि बिचरा वो चाहिँ हामीलाई थाहा हुँदैन धेरै कुरा।
बाजा बाजा यहाँ सुन।
ओ भन् नाति भन्, म त हुन्न दुई औँमा नि औरा कान हान्दा किली अरू अरू कम्मरमा त गयो।
हप्पो दिलाउँदो मुखिया चेलो गणाउँदो उदो कपाल बनाएको उभो खुट्टा बनाएको खान सासै नै पो जानु पर्यो भनेर आयो मलाई म।
नाति जोइ मरनु मर्नु दे औरा यहाँ आफ्नै निना मर्याको आजी ऊ मर्या जो एडा खुट्टा लाउँदा ठाडा खुट्टा लाउँदा लाउन दे म आफै गएछ यहाँ पैसा। ओ बाबा यो भन्यो भने यो हुँदैन बोधो भन्ने अझ यो हो गोदाको हो।
तैँले ठिक भने बाजा, ऊ साँच्ची मर्याएको हो।
बुवा त्यहाँ कुरा साँच्ची नमान, त्यो बोदो अस्ति हामीलाई पर बाबर खाना आऊ भने जनताका तब केही न केही पछि त्यहाँपछि पर हाम्रा दाउराको ठाउँले पिठी बजाएन भने है परी हान्यो, हामी दौडा दौडा भाग्यौँ नै।
कोण्ड वाच्नु हो तौरा यही बोदा पछाडि लाग्यो भने त यो कानै नहुने मान्छे पछाडि लाग्यो भने त बरु खाना ठाउँ भन्ने हो त होइसिलो जहाँ पनि मार्नु हो म चाहिँ हौ गइरी।
मान्छे मर्याएको अझ भात खा भन्दा म खाँदैन अहिले मलाई आएपछि खाने हुँ।
ओहो यही नातिका कान त कान हुन्न भयो, चारको टाढाको पनि हुने रहेछ यार यो। ओहो वाइ त हुने गडा गडा। अरे दाजुकी मऱ्यो है क्या त्यो मगिया छोरो जवानी हो हुँदा रे त्यो आजैको हरिभल्ट्यो यहाँ बुढा मान्छे यहाँ उभ्या कान हेर।
नाइ बुवा जान जाउँ, त्यो सुधै भन्दो त्यो बोदो।
त अब भित्तामा त जा केही दाना पानी भयो भने भित्तामा गएर खानु पऱ्यो।
उनीहरूलाई घर त यही हो यार, कोही नाइ पो भने कहाँ गएको रहेछ नि?
ए आइगो बोधो भने त्यो झा छटा पुतली झा, त्यो कोद्या रोटो दे, म सबै त भित्त पर्छला, तै साई भनाला केही भनाला कसै भनाला, जा दे जा देखि बरु त्यो नुन हालिदिइहाले जा।
आफू कि खाना कि कोद्या रोटा छिन कहाँ कोद्या रोटा देऊ भन्दा हौ कहाँ आइदिनु है बोदाई कोद्या रोटा।
परम मुखिया चेलो डिलाउँदो कपाल उदो र्याएको ठाडा खुट्टा र्याखान् उइको सातो बाइको जाउँ मलाई म।
ओ दाइ यो बोदो त वर मुखिया चेलो मर्यो भन्दा होइन।
ए बोधा तँ हाँच्ची हेर्दो है त, हँ अस्तिका बिस्याको आच्छी बेला पराउँदो चिरपटले हनाइ खाइ बाबर खान जाउँ भनिरे। ए बोधा
अहिले म केही खाँदैन हेर, त मलामा आएपछि खाउँला होइन मलामा जाउँ पाइजाउँ पर।
The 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 भए अब न अस्ति पर बाबर खान लिएर चिरपटले हनाइ भने मैले अझ भन्दो कि म केही खाँदैन भन्दा अब तब त भन्ने डुडा काना बोदा खुल्ला खाली भन्दा अस्ति मुखिया मुथिनी भने निकै ठिकै भन्ने अरे यहाँ। एकचोटि अझ पुगिआउँदै अझ चिरपटले हनाउने मान्नु हौ भाइ। अब त्यो स्याउला स्याउला हाल होइन तैँले एउटा अस्ति पनि त्यहीका भन्न मान्नु, अस्ति पनि उहाँ बाबर के बाबर खाना जाउँ भनेर उसले बिहारो भन्यो, मुखिया चेलाले बिहारो भने चिरपटले हनायो। जा अब एकछिन त स्याउला स्याउला भित्र खाटार मिलाहाल्नु। अब त्यहीका कुरा हाँसी नमान्नु होट, शुद्धै बेकार हो त्यो बोदाको बोदै छ। अहिले हुनु हुने पर के अरे पर कहाँ अरे के अरे भनेर अस्ति हनाइ भनेर पर भात खाउँ क्या क्या खान लाग्यो अहिले यहाँ भन्ने हो। त्यसै खाना कुरै नगर भन्दा त्यो अब्बे खाउँला भन्दा जा स्याउला हाल जा भित्र गोजीहरू खाटाट मिलाहाल्नु जा।
छिलिमान चाइली गुडीराम गाइली याउ याउ चिल्लम। अब हिपहप भाइमा जानु पऱ्यो र यो लोक दोहोरी गाएर काम छैन। याउ याउ चिल्लम पार्टी याउ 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 छिल्लम छुछुलीराम छाइली फटकुलो पदालो गुडीराम गाइली। अब आयो म के हिपहपमा तर बच्चा खोजी गर्नु पऱ्यो। त्यो औडा गयो कहाँ भन्नु आऊ त्यही त हामी गाउँमा लिएर चढ्या फड्या हान्ने भन्ने हो। ज्या भ्याउने खोजीमा जानु पऱ्यो र गाउँतिर पाइलो राख्नु पऱ्यो। कहाँबाट हो सत्य र स्यासा हुँदा भन्दाको हुँदैन। त्यही पनि या चिल्लम चिल्लम।
तँरो त ठिकै भयो, तँरो बच्चा त मर्यो, पर डिलाउँदा कपाल उदो रह्यो ठाडो कपाल रह्यो, उको सासै नै पो। मैले सबै गाउँलाई के भने मुखिया बाजाको छोरो मर्यो भनिबाट मलामा जाउँ भनेर भने मैले त सबै कि।
ए बाउ बुढा भाइ त्यो धेरै यहाँतिर कुरा गर्नु हुँदैन एरियामा के मेरो बच्चाले जिमु चारवटा गोली अस्ति त्यो गेन्जीको हो क्या भने कत्रोहरू क्या भन्थ्यो गेन्जी, त्यसकोमा पनि चारवटा गोली खाएर जिउँदै आयो घर तातै। त्यस्तो गोली मैले गाडी भ्याउन्थेँ का मर्यो चान्सै छैन बाबु, चान्सै छैन भन्ने। तँ त आइ उयो दिन तल बाबर खाना आऊ भन्नुभन्दा त्यो मऱ्यो भने आएको भने म रिसले पनि भन्ने आऊ त उयो दिन थलाले गडा म लाग्यो आइती आज म हुन्न तुई बच्चाहरू।
मर्यो मर्यो तँ त ठुलै दशा लाग्यो आउन्, औ म देखाउला पर्यो त मर्याएको हो।
ए बाबा यो हाँसी हो पहाडी हो त भाइ, यो हरायो दुई तिन हरायो तर मर्नेवाला कथा होइन। केही पनि धानु पऱ्यो होटल ज्या भ्याउन आफ्नै बच्चा भयो बोल।
धेकाइ बाजा त मर्याएको हो यो तँले।
ओ बाबा ये बाबा ये जाउन ये बच्चा ये खडा खडा उठाए मुखियाहरूलाई भाइ तुइ झाडे हुन बोल। ये बच्चा परे भाइ यो अमृत पनि आतौडै त्यो त कहिले नै झन्डा रहेछ हो मुखियाजी हो क्या भयो हो कि एकै बच्चा खडा खडा पल्ट्यो। ओ बाबा यो बाबा क्या भयो गाना यो तँ यो अमृत किन आयो भन्ने यहाँ काम यो त आएर हात उडाइ झाडाको नै यो बच्चा। बाबा खोरा पनि चरा लागि हेर बच्चा एकै खडा खडा यो क्या भयो जाउको इलेमा। ओ बाबा ए जाउला ए जाउला उठ रौसी खायो भने त यौडो खडा खडा यहाँ हुँदा मेरा दुई चारवटा आँसु खसाइ यो पानी हो यो पनि बच्चाहरू
शाबाश बेटा।
रौसी खाएर। ए मेरा बाबा ऊ त सिलमा कुद्नु त्यो भन्दो है ताउलाई दुई चार गडु लाग्यो भने त त्यही सगिटा फिट्टा गरे भरे खाँदो त अब फक्किनु आयो मुखियाको मात्र बेचत बजा गर भित्रपट्टि त खडा खडा
ब्रह्म सरस्वती माया डेष्टा बुढा पुस्तक धारणे हंसवान संयुत विद्यादान करु तमय। हे भगवान लागा लाकुडा कुल कैलाश मस्टा मण्डली, हे भगवान मेरा जल पैरन्या कुल देवता सब ठिकै भन्दो छ। आज मान्छे हेरानको रान्दा खासैको माया मान्दो क्या भयो? आउँदा त आया त तौरा के मैले भने जसो पुरा त भए
भया भगवान आउँदैन हुन्न, धेरै फरक भया त यो काला हल्का हुन लागेको छ अब।
तह भया त त्यो कालो बोको कहाँ हाल्या, त्यो चाँदीको घोडो कहाँ हाल्या, त्यो चाराना सुन कहाँ हाल्या, त्यो 2000 बास्नी सहित निको भइसक्यो त म कहिले झुटा बोल्दैन, मम्मी देवता छ्यात छ्यात चल्दो। त्यसैले अब खरक्क दिनु पर्यो आना मेरो त्यो भाग, न त अझ भोलै बोती होली हेर दिइहाल त्यो
त त्यो बोको अनि आएर तरी गोठोमा राख्या लौ यो चाँदीको हौतै यो लोटे चोइलो यो तपाईँ आई बनायो घोडो लौ यो सुन चारना सुन त आजबाट खरखराँदो हुनु पऱ्यो भगवान।
बढी बाठी रे हौ, त्यो बोक्या तै हो गोठै राख्नु हो माल बनाया। ऐको म एक दिन व्यवस्थाहरू ल अब यो म आफै बनाउला ठिक बनाया त अब आजदेखि क्लियर। औरी चेलीसँग सुया जति पनि कोर्दैन काँडा जति पनि दाल्दैन। ल मेरो यो जल पहिरनेले क्लियर बनायो तँहरू ल।
द हिँड भाइ हो आज भन्या धामीजी गाउँमा लिएर चुटाइ चटाइ छोरो दोस्रो क्या के लागेको पाँच फुकरी पनि त आज तेरो तमासा देख्ने हौ। रक्सी खाएर गडालिन भिटा
यो साँधीको घोडो रे सुन ठौरेवा भन्ने।
नमस्कार महाराज, नमस्कार।
ओ नमस्कार त नमस्कार, यो तै के हान्या कहाँको हान्या?
यो पनि आफ्नै कुल्लो हेर धामीज्यू, यो पनि यो देवता आज जम्मा एक चटा कुटा गरी पुम्पा गरी निकाल्नु पर्ने पानी।
ल बस त, अब देवताले क्या क्या छ तैको छिनमिन्ने हेरला बस।
बच्चाहरू।
ओ भाइ यही क्या भयो कह भयो त? यहीको यो छाँटकाँट हेर्दा रे म उहाँर पालो लागे जहो भन्नु कि बाँध धगु खा जहो भन्नु कि क्या भएको हो यही खासमा?
भगवान परमेश्वर महाराज, अब यो बाँधको गुलो त कहाँ गयो हेर, जङ्गल जङ्गल यहीको अर्को रहेछ चालखेल, कहिले डिँडा कहिले भिटायो भयो क्या भन्दा बेची त जम्मा यो गर्न लाग्यो, एउटा माउला हेर्न लाग्यो, गर्नु कहाँबाट भएको?
त्यहीका समस्याको समाधान एकदम क्लियर हुन्छ। त म बिडा बस्दो भएँ अब।
परमेश्वरी महाराज,
परमेश्वरी महाराज त यो बाउला नै अब सही बनाइदियो भगवान।
एक काहीँ एक काहीँ एक काहीँ 22 डाँडा पूर्व डग्या, 22 डाँडा पूर्व डग्या, एक काहीँ एक काहीँ ठुल्ठुला मदिरा पसलको जल पहिर्या, एक काहीँ एक काहीँ एक काहीँ 104 दैतको छेना सर्या, एक काहीँ एकै मैले दुई काम गर्न सकेन। हेर
ओ बाबा परमेश्वरी महाराज, अरे ती ताहा क्या काम हुन त दुई काम ती माथि झरीले हात।
एक काहीँ एक काहीँ मेरा ती दुई काम भनेका हेर, एक म पालिका अध्यक्ष भएन, भ्रष्टाचार पनि गर्न पाएन। अर्को काम हेर, राक्षसी छोरीसँग मैले घरबार गर्न पाएन। हेर
परमेश्वरी महाराज, त्यो पनि त्यो हो यहीँ छ हेर, सिएम तौडाइ घटना यहाँ पनि घटिया रहेछ। उहाँ नेता भए अवतार अलिकति ब्याङ्कमा पैसा आउला हात मारे आउला भन्दाखेरिमा तातावटा गेन्जी भने कि क्या भने कतिहरूले त्यो टिका फुटाएर मेरा झिल्का निकालिहाल, त्यो मेरा रगता झिल्का निकाल्नको पनि हुनु पऱ्यो छिनमिन महादेव परमेश्वरी महाराज, त्यो गर्नु पऱ्यो जहरी भए पनि तिनको पनि व्यवस्था मिलाउनु पऱ्यो। अब अर्को तौरा पनि राक्षस ढङ्ग लाग्ने देख्छु त मैले, हामी त भगवान् चाहिँदाखेरि केही पनि नपाइँदैन, मुख्य पनि राणा हेर ओ के हात अब धेरै ख्याल भइगयो राणा विषय हामी परमेश्वरी महाराज।
हेर काहीँ तेरा ती रक्तका छिल्का निकाल्नेका बाहिरका कुकुर भित्तका बिल्ला मैले आजै राखी नचाहिहाले जा। द अब हेर भन् अर्को तेरो समस्या क्या हो?
अब समस्या यहीँ के हो हेर, यो माताबाट यो समस्या के छ भन्दाखेरि धामीजी, यो जहिले पनि दुनियाँ दुई दिनको घर आयो त्यही पनि पराउँदो उता न उता झाडुनु परेको। परमेश्वरी महाराज त हो त हेर, अब यिनले खायो हो त्यो उर्को मुत, हामी त अमृत भन्दा म खेजी पहिला मैले पनि खाएँ अलिकति, म त त्यो झ्यापुन्या मान्छे हुन, तर यो बडा टिनाभित्र बन्न लाग्यो, यो मुखियाजीको बडो बिचत लाग्यो नि यो, त्यो पनि भयो। अर्को नयाँका अब छुट्टी फिर्नु जाउँ भन्दा बुहारी पनि नपाइने भयो हेर, त्यो अर्को समस्या आयो यहाँ घरमा पनि के छ के छ, गाई पनि हान्नु होला ट्याउ धिन गर्दै उतायो। अब यो के बिग्रिएको हो कि मेरो घरमा? यो सबलाई दिनु पऱ्यो, यो सुपारी दिनु पऱ्यो, हामी सुधारी दिनु पऱ्यो, जसरी हुन्छ हामीलाई काममा लाग्ने बनाउनु पऱ्यो।
द त म तैका एकचोटि नाडी समाउँदो ओड्डो
हुन्छ महाराज, हुन्छ हुन्छ,
हेर तेरा काहीँ नापा पित्तको पनि दोष रहेछ हेर। अरे यिनले त त्यो पानी नहाले त सही सट्कायो ह, स्यालो हड्डी हालिया कच्ची खाएछ हेर, त्यही टाउका लागेको हो हेरेका नान्नानु भूत पिसाच हुन लाग्यो। भूत पिसाच त म अहिले क्लियर गरिहाल्दो। आजदेखि यही सम्झाउनु बुझाउन काम तौरै हुने भयो हेर।
परमेश्वरी महाराज, अब क्या भयो भन्दाखेरि यो बच्चा दुई दिन नम्बर त्यो स्याल लगाइ त्यो हाड लुट्ने क्या जब पनि यहाँ ढाल्नु भने पानी पनि हाल्दैन भने त्यो जाऊ हो यो। अब यो पनि कहिले जग्गा छ कोही जवानीमा यो राम नाम भेट्नु हुने जग्गा छ, यहीको जहरी पनि यसलाई रसी छडाउने उपाय दिनु पऱ्यो महाराज, जहरी हुन्छ अहिलेको तत्काल तह उड्यो ताहले हामी त कतौला हर यहाँ हेर यहाँ।
हेर अब तेरो यहीको समस्या क्लियर, आजदेखि रक्सी बन्न खाँदैन, काहीँ डुल्दो बन नै केही बन नै, अब क्लियर काम गर्छ। हेर तेरो अर्को समस्या यो गाई दिँदैन भनि न, यो गाईको समस्या हेर। एक भदालो लेपो लाई तर है लाइले न डोर भनेर खसक्क हलाउँदा हालिजा, त्यसपछि तेरा गाईले पनि दिएछ।
परमेश्वरी महाराज त राम्रो भने ठिक छ, अब त्यो गाईको पनि हलाउने हलाउने कसरी पऱ्यो हुन त हलाउने पनि कसैको आउँदैछ मेरो बट्टामै, तर बच्चालाई राम्रो भयो यहीका पिटी क्या यही पनि भाँच्या जग्गा लाग्यो नसा फुक्या यसलाई फुप्पा राम्रो भयो। अब नराम्रो उत्तिकै अघि भिटा बढाएको परमेश्वरी महाराज र यति गर्दा धन्यवाद। हामी लाग्यौँ हो त गुरु महाराज हामी।
तसै कहाँ जाँदो भन्दै तसै आइ तसै गइ क्या तँ यहाँ सौरासा आएको छौ मानि। तैँले एक कुरा बिर्सी हेर, अझ एक कालो बोको 6 आना सुन एक चाँदीको घोडो तँ पनि आनी गरेर भोलि आएछु दजा।
र जय परमेश्वरी महाराज ल लाग्यौँ त हुन्छ भगवान्। ल हिँड्यो टाइम।
हो त तेरा घरबाट एक कालो बोको त्यो सुन चाँदी आइगयो, ह त तेरो परानीमा सन्चो भयो भने कहो काना त सुन्दी है।
सुन्दैछु महाराज, निकै भयो।
जब निका भइगयो भने झाउ त यहाँबाट के हेर्दा आफ्नो कामरी खाऊ जाऊ।
ओहो दशा त हामै मुखियाजीलाई लागेको रहेछ अब कालो खुसी कहाँबाट हान्नु पऱ्यो चाँदीको घुँडो भन्नु। ओहो मारबाडे भएर कतिर होटल आउन चाँदीका घोडा हान्ला जाउँ।
जब लगाइला तू लिपस्टिक हिल जाए पूरा डिस्ट्रिक्ट, तेरे कमरिया टिस टिस। ल आयो हजुर आयो, त आयो हजुर आयो, अच्छा खासा मालिस करो, तेल ले ल्यो। बिग्रेको प्रेस कुकर बनाउने, मुन्द्री बाली बनाउने, खन्टा बनाउने।
यो
ल आयो हजुर आयो, हजुर आयो, फुली बनाउने, खन्टा बनाउने, प्रेस कुकर बनाउने।
ओहो आयो नौलो मान्छे घन्टा घन्टा भन्न हेर मालिक भन्न निनाउको निको अन्य मान्छे त होइन यो को हो यो?
ह नमस्कार काकुलाल, के हेर्नु भएछ रे त्यहाँ?
अरे बच्चा यहाँ आउनु पऱ्यो, यहाँ आउनु पऱ्यो। त्यो कहाँ तेला कुरा आएन यहाँ निमुनियाको अद्ध है ठिक उल्किनु पऱ्यो अम्बो।
त बाबुजी बढिया सर्भिस छ भने हाम आइहाल्छ। त साला मधेसको मान्छेलाई पहाड चढ्न बहुत आपत भइहालेछ यार, बहुत डर लाग्छ। बाबुजी नमस्कार।
नमस्कार नमस्कार।
ल तपाईँकोतिर मधेसी भइआएछ। हँ त साला यस्तो बनाइहाल्छ, गहना बनाउँछ, प्रेस कुकर बनाउँछ।
पख पख पेरेस कुकर त्यो मेरा त्यो कुकर हुँदो नि त्यो ढाकन त्यही काम मसिनीको त्यो स्या हुँदो हेर।
अच्छा बाबुजी कुरा बुझिहालेछ, सिटी बोल सिटी बाबुजी, सिटी खराब भइहालेछ, त्यसका समस्या समाधान हुन्छ बाबुजी।
सिटी हाँ भइहालेछ बाबु, अन्नु पऱ्यो बाबु।
और बोल बाबुजी,
औ त हम अच्छा है, म पनि यस्तै हो। अब हाम्रो भाषा बुझ्दैन नि तपाईँ,
बुझिहालेछ बाबुजी, थोडा बहुत बुझिहालेछ, बुझिहालेछ बाबुजी, बुक्चुदी जस्तो कुरा नगर्नु।
बुझिहालेछ बुझिहालेछ।
हँ
अक्का है का बक्सी, हम भी मधेश में गया था, हम भी मधेसी आते हैं हमको भी।
ऊ बात छोड बाबुजी, हम बहुत अच्छा खासा गहना बनाउँछ, तिलहरी बनाउँछ, मुन्द्री खन्टा सब बनाउँछ,
अब आयो चाँदी सुनुवा कुरा आया हेर भित्र एक आना सुना ओ कहाँ हटाउनु उड्यो जुगाड। सुन बनता है सुन।
सुन बन्छ बाबुजी, चाँदी बन्छ, सब बन्छ। तपाईँको जुन समस्या छ न, हात खुट्टा झमझमाउने, दुख्ने, तसको हम दबाई ल्याएछ बाबुजी, दबाई
अह यो आउला निनाउले यो कन्ड हकी गयो पछाडि।
चिलिम गर्छ बाबुजी। आपको तपाईँको जुन समस्या छ न, सब चिलिम खलास गर्छ।
ओहो यो चिलिम खलास अरे भने त राम्रो हुने हो मधेसी भाइ। औ त्यो औषधि झिक दही हिँक छ लाउँ राम्रो ताजा आराम भयो भने किनुला म। चाहै फोकटमा पैसा हालिहाल्नु भने त।
त बाबुजी हम तपाईँको एक बात बताइहाल्छ, रामदेव बाबा सुनेछ? रामदेव बाबा त्यसलाई बहुत अच्छा खासा तेल बनाइहालेछ।
औ सुन्दैछ सुन्दैछ।
देखो
आ आ आ
यो देखो बाबुजी, अच्छा खासा। और देखो बाबुजी, ये नीम का पत्ता, जुन तपाईँका समस्या छ न, आज से दूर भइहाल्छ बाबुजी।
आ
पैसाको कुनै बात छैन बाबुजी, थोर बहुत पैसामा तपाईँको दर्द जो छ त्यो सब खलास गरिदिइहाल्छ
आ ओ त
बाबुजी। घिसो पहरको आगे राखो बाबुजी, पहर देऊ,
लो लो बच्चा लो।
ऐसा मालिस करो बाबुजी,
यस्तो मालिस त मेरो बुढीले पनि गरेन बाबु। मधेसी बाबु तिमी अच्छा छौ।
घिस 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 मालिस करो बाबुजी,
घिस घिस के मारो बताऊ।
ऐसा मारो बाबुजी।
हौ और मारो रगड़ो।
थोड़ा बहुत कुछ रिएक्सन दिहालेछ क्या?
रियाक्सन दिहालेछ, यो ठन्डा हो रहा है।
अब ठिक हुन्छ बाबुजी।
ठिक हुनु पऱ्यो।
यो मधेसी भैया जो छ न, ऐसा दबाई ल्याएछ बाबुजी, तपाईँ बात छाडा।
ओहो ओ बच्चा ओ बाबु यो खुट्टो त निको भएछ। अब खण्ड पनि मल्नु पऱ्यो खण्ड पछाडि पछि इधर मलो इधर।
आहा बाबु यार, तुम तो अच्छे हो, तुम तो अच्छे हो।
आराम भइहालेछ बाबजी,
आहा आहा, आराम भइहालेछ, भइहालेछ बाबु, भइहालेछ।
आराम भइहालेछ बाबजी। यो दबाई राख्ल्यौ, दबाई राख्ल्यौ, तिम्रा जो समस्या छ न चिलिम भइहाल्छ बाबजी।
बाबु भइहाल्यो।
यो मधेसी भैया अच्छा खासा मालिस गर्छ बाबजी। और एक बात बाबजी, अब गांव में लड़की लोग गहना बनाउने वाला, कोई ऐसे खासा तिलहरी सिकरी बनाउने वाला भेजो बाबजी, अच्छा खासा गहना बनाइहालेछु हम।
बाबु हो कुरो त हो। हे त्यो खड्याउने कहाँ त्यही हे ढिङ्को हो बा सुन्दा नानु गर्नु बोलाउनु पऱ्यो त।
त एउटा बात हमको समझ में आइहालेछ, त साला यो लोगसँग पैसा छैन, लुटकी चलाङ्गे चोदी।
ए भाइ चाकुडी यहाँ त। अरे उहाँ कहाँ गहना बनाउन हान बुवा भनिदिनु, यहाँ आएका हो नारी गहना बनाउने मधेसबाट राम्रा बनाउँदा भन्ने यहाँ निकाल्दै।
गहना त बनाउने छ बुवा, यी आज आया त बनाउ त।
बनाऊ बनाऊ निकाल त कहाँ छन् ती गहना दे यिनका हात पाडन्ना।
यो मिची अर्को बनाउँदो बुवा, नयाँ डिजाइनको।
बना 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 या बनाउँदैछ बना।
डिजाइनको कुरा छ न बहेनजी, त साला अच्छा खासा डिजाइन बनाइहाल्छ, चक चकाचक देखिन्छ। द यो पात, यो निमको पत्ता जो छ न बाबजी, त साला बहुत शक्ति छ रे यसमा। त तुम्हारा जो दुख्ने समस्या छ न छ्याणमै चिलिम भइहालेछ।
खरक्क खरक्क
एक बात यो पात सुक्ल्यौ बाबजी, तुम्हारा सब समस्या दूर भइहाल्छ।
सुँगो सुँगो बाबुजी बाबुजी।
सुक्ल्यौ बाबुजी, बहनजी को सुगाउ
यो त एकदम राम्रो रहेछ, फ्रेस बनायो। हेर ल लाटी सुङ ल, राम्रो भयो ल।
बुवा निको छ।
त साला चिलिम भइहालेछ, नयाँ बिजनेस गरेछ साला। ल आयो हजुर आयो मसाज गर्ने, ल आयो हजुर आयो मसाज गर्ने तेल लगिहाल्नुहोस्, पेरेस बनाइहाल्नुहोस्। तपाईहरूसँग गरगहना छ, तपाईहरूसँग गरगहना छ भने बनाइहाल्नुहोस्। ल आयो हजुर आयो, आयो हजुर आयो, ल आयो हजुर आयो, गोरो बनाउने तेल आएछ, मसाज गर्ने तेल आएछ, आयो हजुर आयो, डाइरेक्ट मधेसी आयो डाइरेक्ट। हेलो बहेनजी, यता हेरिहाल्नुहोस् बहेनजी। आहा हा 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 हा, चकचकाचक छ रे बहेनजी। एउटा कुरा बहेनजी, तपाईँको जुन फेस छ न, थोडा फेस वास गर्नुपर्ने देखिन्छ। त मैले एउटा अच्छा खासा तेल ल्याइहालेछु बहेनजी, यो लगाएर हेर, तपाईँको त्यो अनुहारको चाया पोतो डन्डीफोर सब खलास गरिहाल्छ, अनुहारको लुक्स चकचकाचक देखिहाल्छ रे बहेनजी।
लाउँ त अब निको हुँदो भनेपछि त।
लाउ है भाइ, निको हुँदो हो भने फर्स्ट कस्तो चेक गरौँ अब त्यो औषधि, त्यहाँपछि लाउँ, निको हुँदो भने हामी पनि त्यही पछि युज गरौँ।
है त।
एकदम चकाचक हुन्छ रे बहेनजी, यसमा कुनै प्रब्लम छैन। जो प्रब्लम छ त्यो तपाईँको फेसवासमा छ, तपाईँको फेसमा छ। कुरा बुझिहाल्नु भएछ?
है त, एकचोटि चेक गरौँ त।
हुन्छ धाउँ है, चेक गरौँ।
ल यता आइहाल्नुहोस् बहेनजी, मैले भनिदिएछु मधेसी भैया अच्छा खासा तेल बेचेछ। हँ, अर्को बात बहेनजी, त हम त सालाई प्रेस कुकर गरगहना जो तपाईँको समस्या छ न सब बनाइदिइहाल्छ। और एक बार चेक गरौँ, ल चेक गरिहाल्नुहोस्, हात ल्याइहाल्नुहोस्। यसको स्मेल जो छ न बहेनजी, एकचोटि सुँघिहाल्नुहोस्, ल एकचोटि सुँघिहाल्नुहोस्, चकचकाचक बास्ना आउँछ।
लेकिन एक सेकेन्ड।
प्यारी समझ गई।
त साला व्यापार भइहालेछ, बहुत यो लोग तनाव दिन्छ रे।
बहुत चकचकाचक भइहालेछ रे, यसै व्यापार भइहालेछ।
उही बा मेरो हातमा घडी त नाइ पो र ठगका फेला परिग्यौँ क्या प।
अघि आयो त्यो दिनले क्या पो सुन्ने दियो उनले हो क्या हो?
उनले है मान्दा हौ।
ओ बा मेरा घाँटे त पनि नाइ पो।
लैगै मान्दा हौ उनले सबैतिर। उही बा त्यो त लुटुवार कहाँ गयो होला त क्या त त्यो अहिले?
निको छाला चम्काउने भन्थिन, अब के आदमी निकै छाला चम्काउने भने खसिहाल्यो भए पुरारी हाल्यो भने त अहिले। अब के हान्नु घर गयो भने मार्ने हुन्। 2 तोलाको सिक्री पनि लैगएका छन्।
हिँडो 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 छिटो छिटो जाउँ पर मुखिया कि भन्नुला।
छु छु छुलुक्क। ओ बाबा यो जिउनु क्या लटपट्टि यार चुली बान हेर। आहा कैलुराली यौवन भत्क्यो सक्यो उमेर एक हप्ता जवानीमा। छु छु छुलुक्क। ओ बाबा यो पनि नयाँ आएको मा।
ओ बाजा बाजा बाजा।
ओ नातिनी, क्या भयो? ताती पनि त आया त।
को पर हामी स्याउला ठाउँ देशी जह मान्छे गएको थियो, उनले यो क्याप निको हुँदा मुखमा लाएपछि भन्यो क्याप औषधि हालिदियो, हामीले सुग्यौँ कुरो बिहोस भयौँ, हामी उठामा त हाम्रा सबैतिर चोरी भनेर कहाँ भागेको रहेछ।
ओहो नातिनी मौका ती नाक कहाँ हुनु जो निजाउँ ती हुने छाला चम्काउने। ओहो आफ्ना जति छन् त्यति आइराख है, माउडाइ कमर धेक्या अहिले लुट्यो। औ त्यो पाइने है बोल कुला जाने छोराछोरी त भइगयो खुल्ला मुल्ला लुट्यो। मधेसी जो भन्दा त तिमीले लुटी गयो, यो मधेसी पनि कोही होइन मेरो विचारमा। अरू भयो त क्या क्या ल्यो कि अरू पनि ल्याइ त्यही ऊ मात्र ल्याएको होइन अरू।
मेरा घडी नै पो यो एका सिक्री ल्याएको कुरो।
अब ती घडी घडी लोट्ने भने को हो त्यहाँबाट होला भयो त्यो त भयो कोही कोही सिक्री भन्यो केही भन्यो त। ओहो अब हराएर घर मरिरहु होइन तिमी। अब त्यो हराएको माल पाइन पनि सक्छ नपाइन पनि सक्छ। अब ताहा ताहा सुन्दा बसी लाग्यो भने होला कहाँ पछि त्यो आफूले पनि विचार गर्नु पऱ्यो कहाँ मान्छे हो कहाँ हो ताहै घर मरेर जाँदा अब त्यो पायो भने होला पायो नपायो भने चाहिँ भयो। अरू भन्ने कुरा म घिचिले थियो भयो।
त हजुर आइहालेछ कुकर बनाउने, गहना बनाउने तेल ले ल्याऊ। अच्छा खासा तेल हजुर, चाया डन्डीफोर पोतो सब चिलिम गर्छ। मधेसी भएले यसै सामान ल्याएछ।
पोख पोख भयो बेसनलाई तेल यही हो जस्तो लाग्यो वा पोख यहीको तारबाटो मिलाउनु पऱ्यो आज। राम्रो धुलाई हान्नु पर्ला यार।
आयो हजुर आयो, अच्छा खासा तेल आयो। बाबा रामदेवले बनाएको तेल आइहालेछ हजुर। नमस्कार करेछ हजुर, तेल ले ल्याऊ तेल।
नमस्कार नमस्कार। को हो त्यो लो बच्चा हो? त्यही मानिसहरूलाई सुँगाएर मजाले ढलाएर ऊ अन्य त्यो लै हो तथा भाइ आयो आयो तेल होइन आयो आयो चोर आयो भन्नुपर्छ यो। तब सुहाउँछ भोलि। यो के भइरहेछ त यो?
तपाईँ बुकचुदीवाला कुरा नगर्नुहोस्, त हामीले भनिदिइहालेछु, चाहिने भए लानु, नचाहिने भए नलानु।
ओहो थर्काउँदो होइन यो माउड्या। यो हाउरी नाति लुट्यो भन्दा यही त होइन, यो विचार गर्नु पऱ्यो भएका यार। यही हो कहाँ मधेसी जह भन्दा यहीको अलि हेर्नु पऱ्यो कहर्नु पऱ्यो यहीको जुगाड।
त हामीले भनिदिइहालेछु, त लाने भए सुकिहाल्नुहोस् एकचोटि।
पहिला तँ सुङ बाबु त्यो सुङ त पहिला
त हम त बिक्री गर्नेवाला हो हजुर, हाम्रो कुनै समस्या छैन, त्यसैले हम किन सुकिहालौँ? बात गर्नुहुन्छ, बुकचुदी कुरा नगर्नुहोस्, मैले भनिदिएछु।
यो साउन्ड ठुलो नगरौ बाबु, यो हौ नै के छ त अनि हौ क्या हो उपचार गर्नु जथ्यो यो सुँगेर भोलि काहीँ हुँदो उपचार। बच्चाहरू यो गाउँमा धेरै विकृति फैलिरहेको छ रे बाबु, तिमी त होइनौ त्यो। यो नातिनीलाई हुँदा गाउँको दुई चारजना नातिनीलाई कहाँ सुँगाएर ढलाएर भने उनका गहना भन्ने हात नि घडी पनि केही नराखी उनलाई खडाकुडारी ल्याएको भन्यो। कहाँ भयो यो?
त हम त कहाँ खराब आदमी हो हजुर, त हम त सेवा दिने आदमी हो हजुर।
सेवा त तेरो अहिले हुन्छ बाबु। ओहो यो बच्चालाई मैले कहाँ कहाँ धेकेको छ त लाग्दछ क्या, यो आफ्नै गाउँको हो हेर, यो मान्छे टपालिरहेको छ। यो फस्क्या फस्क्या कुरा भन्ने हो त्यही त होइन यो माउड्या। दुई चार दिन हराएको थियो यो यिनी आइडिया यसलाई हेर हेर, यो मान्छे लुट्ने आइडिया हो यो। नै भयो तँ कोही तेल सुँगाउने वालो काहीँ उपचार गर्ने वालो होइन, यो माउड्या उयो हो फस्किया कुरा वालो हो यो उयो हो। ए ए बच्चा बाहिर आता धैकन बाहिर आता यहाँ। आज मेरो बच्चाले सही काम पायो क्या, कोन्डो भाँच्न आमा भाँच्नु पर्छ आज। यहाँ त भाइ त क्या हो यो?
क्या हो नि स्टाइल स्टाइल बच्चा, क्या हो नि एउटा बेसी गरी यही मान्छे लुट्ने काम भइरहेछ यता। मधेसी हमको भी आता है बाबु, मान्छे लुट्ने काम भइरहेछ यहाँ। फाल यहीँ झोला निकाल बाबु, तेरो आज झुला निकाल। यसरी लुट्ने काम त दाजुभाइलाई, आफ्नो दाजुभाइलाई। यो निकाल खोयो नोडा भन्ने जहाँ रे।
शाबाश बेटा।
ए बाबा यहीलाई त गोणा पाडा लाग्न। ओहो एउटा दुनियाँ एउटा नाचिरहनु तिमी एउटा गाउँमा चोर्ने। ए बाबु विष्णु यसलाई डाँडा फुटाएका। आफ्नै गाउँका दाजुभाइलाई लुट्न खोज्ने यार बच्चाहरू। तेरो त आज तँलाई ओवासमा झुडाएर पछाडि चाकमा दुई छाटा सिन्ना हानेर रातो बनाउनु पर्छ आज। पक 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 यहाँ यो बच्चा ल भन्, यी आउँदा कहीँ गहना कहीँ कहानी भन्नु, कोहीका लुटी कोहीका आउने। अरे क्या बोल्दैन औडा बोल्छ नि हरा कहीँ आउने गहना।
हामीले कहाँ चोरी गरेछ बाबुजी?
अझ मधेसी अझ मधेसी। ए बच्चा तँ हाम्रै खडा खडा कुरा हो यो भन्ने सुन कोही हो यो गहना कोही आउनु कोहीका लुटी यस्तो किन गर्छ गाउँमा यस्तो कोही आउने गहना कलाकार भन्। बच्चा सुन हातबाट हेर। ओहो पक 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 चाँदी चाँदी सुन सुन हेर तोलाका तोला हे लुटी मुन्टै यिनी करोडपति हुला मान्दा गयो। ए बच्चा एक दुईचोटि हाम दाएका छड्का। अब भन्नुभयो यो कोहीको सुनचुर यो आइडिया केहीलाई आफ्नै दाजुभाइलाई यस्तो मार पार्ने त यो उखुलाई गर्दा के हो यो छोराछोरी किन हो यस्तो गाउँमा डकैती?
अब यसो भयो मुखिया साहब, म पनि फस्किया गुडा गाउँ छोडी तल सहर गएँ। अब के हार्नु, नराम्रो लत लाग्यो म कि भन, चुरोट बिडी रक्सी खाना कि चाहिँदो, अरू कमाइ गरिकन केही उपति हुने जसो मानेन।
पाउ त बाउ पाउ त कुरा हुन्छ त। चुरोट बिडी पनि अनि त्यो अरूलाई लुटेर चोरेर खाने हो, भोलि त नर्कमा जान्छ, तँलाई ठुलै पाप लाग्छ बाबु। यो ग्रह दशा शान्ति हेर्ने बाबुले भन्ने हो, बुझिराख्छ। यो पाप गर्नु कहिले पनि राम्रो होइन कसैको पनि। पाप नगर सबभन्दा पहिला। उल्टा दिदी बहिनीहरूलाई ल हो त बहिनीहरू भनेर बढी नहग्या भने चाँदीको बालो दिँदै हात औँलो, त्यो झन् धर्मको कुरा भयो। यहाँ दुनियाँ समाज आफ्नै दाजुभाइले लुट्ने, काठमाडौँ गयो उहाँ उहाँ भन्ने यस्तो गर्ने तैँले किन हो यस्तो थाहा भाइ?
के हार्नु मुखियाजी, मैले भन बजारकै सिस्टम कपीहरू मान्या, गाउँबाट भन तहीहरूलाई मान्या भएन। अब आजदेखि यो काम गर्ने नै।
अब आज मैले छाडे बाबु तँलाई होइन, अब आइन्दा यस्तो छ भने तँलाई म 5 दिनमा बाख्री गोठ कसैको हुन्छु सेन्ट पनि निको गन्दा पर्छ मेरा गोठमा म बार्खाका त्यो क्या अब कुइया भन्दान् तँलाई त्यही गोठमा राख्छु। बढी बोल्यो भने मजाले सिन्ना चालिका हिँड्नु रहा होला, साटाका साटा हाने मैले। अहिले त यहाँबाट भाग बाबु हा, यो सुन सुन पकड भयो। अब यो सबै दाजुभाइलाई दिनुपऱ्यो, जा आफ्नो काममा जाऊ, जा जा।